भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा सोत्थी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सोत्थी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बसंघानुभावेन सदा सोत्थी भवन्तु ते। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन भइसक्नुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर, विहार प्रमुखज्यूलाई पनि वन्दना गर्दछु। त्यस्तै गरेर पूजनीय भिक्षु महानाम भन्ते हजुरमा, विशाल ज्ञान भन्ते हजुरमा र पूजनीय सङ्घ परिवारमा तथा पूजनीय अनागारिका निर्मला नन्दीहरूमा लगायत सम्पूर्ण परिवारहरूमा, श्रामणेरज्यूहरूमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रा यहाँ आसीन हुनुभएका अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका सल्लाहकारज्यूहरू, सम्पूर्ण कार्य समिति, उपसमितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण कार्य समिति, उपसमिति लगायत सम्पूर्ण धर्ममित्र, धर्मप्रेमी सज्जन वर्गहरूमा पनि दिनानुदिनको उन्नति, प्रगति, आयु, आरोग्य, ऐश्वर्य, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछु। तथा हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका प्रथम विहार धर्मानुशासक दिवंगत भएर जानुभएका पूजनीय भिक्षु भदन्त हाम्रा जटिल महास्थविर धम्मकथित भन्ते हजुरमा पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँको सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। र विशेष आज मिति 2082 साल असार महिनाको 9 गते सोमबारको दिनमा आज हामीलाई यहाँ छात्रवृत्तिको लागि दान दिनको लागि हाम्रा संयोजकको रूपमा पूजनीय भिक्षु महानाम स्थविर भन्ते हजुर हुनुहुन्छ र शैलेश महर्जन क्यालिफोर्निया अमेरिकाबाट हुनुहुन्छ। अनि दानीदाता चाहिँ यहाँ रसेल लेउङ अमेरिकाबाट नै हुनुहुन्छ भने यहाँहरूको उद्देश्य भनेको दिवंगत भएर जानुभएका पूजनीय भिक्षु विनीत स्थविर भन्ते हजुरको पुण्य स्मृतिमा उहाँ चाहिँ 2022 साल 12 महिना 2 गतेको दिनमा दिवंगत हुनुभएको र यहाँ शैक्षिक सहयोग स्कलरसिपको लागि रु 1,27,000 लगायत दिवा भोजन दान पनि दिनुभएको छ भने यहाँ पूजनीय भिक्षु महानाम स्थविर भन्ते हजुरबाट र शैलेश महर्जनज्यूबाट यो दान प्राप्त भएको छ भने यहाँ पूजनीय भन्ते महानाम भन्ते हजुरको पनि स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, शासनको अभिभारलाई, खन्धको राम्रोसँग वहन गर्न सक्नुहोस्। पूजनीय भन्ते हजुरको दीर्घायु रहोस्, दीर्घायु रहोस्, दीर्घायु रहोस्। साथै यहाँ दानीदाताहरू रसेल लेउङ तथा संयोजक शैलेश महर्जनज्यूको घर परिवारहरूमा सदा सर्वदा उन्नति, प्रगति, आयु, आरोग्य, ऐश्वर्य, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् र यहाँका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै सम्पूर्ण दानीदाताहरूप्रति तीन पटक सबै मिली साधु अनुमोदन गरौँ हजुर। साधु, साधु, साधु। यो दान अनुमोदनको लागि पनि हामी यहाँ उपस्थित भएका थियौँ भने छोटो अहिले भोजन पश्चात सानो छलफल कार्यक्रम पनि रहेको छ र विशेष त आज मिति 2082 साल असार महिनाको 9 गते सोमबारको दिन तिलोत्तमा नगरपालिका 4 डिङ्गरनगर रूपन्देही जिल्ला लुम्बिनी प्रदेश अवस्थित यस प्रदेशमा अवस्थित यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा वर्षावासको लागि हामीले पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर तथा पूजनीय भिक्षु सङ्घ परिवारमा बिन्ती चढाउनको लागि पनि हामी सबै उपस्थित भएका छौँ भने तसर्थ यस विहारमा बिहा गरिदिनुहोस् भनी हामी सबै मिली वर्षावासको निम्ति पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर तथा पूजनीय भिक्षु सङ्घ परिवारमा बिन्ती प्रार्थना गर्ने नै छौँ। तर सर्वप्रथम हामी उहाँ बुद्ध धर्म सङ्घका प्रथम गुणलाई मनन गर्दै हामी कार्यक्रमको शुभारम्भ गर्नेछौँ। सबै मिली वन्दना गर्दै कार्यक्रमलाई अगाडि बढाउँ। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। बुद्ध धर्म सङ्घका गुणलाई मनन गर्दै हामी भोग वन्दना गरिसकेछौँ भने अबको कर्म भनेको हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्प दया राख्दै पञ्चशील प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै हामी सबै मिली क्षमा याचना गरौँ हजुर। ओकासद्वार तैन कतं सब अपराध खमथ मे भन्ते। द्वितीयम्पि ओकासद्वार तैन कतं सब अपराध खमथ मे भन्ते। तृतीयम्पि ओकासद्वार तैन कतं सब अपराध खमथ मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सब्ब सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिनाते समिज्झतु।
साधु साधु साधु। शील समाधि प्रज्ञा मार्ग हुँदै निर्वाणसम्म पुग्ने शील पालन गर्नको लागि सबै मिली पञ्चशील याचना माग गरौँ। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्रहं कत्वा शीलं देथ मे भन्ते।
संवदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणगमन परिपूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
अप्पमादेन सम्पादेथ।
आम भन्ते। साधु, साधु, साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले शील ग्रहण गरिसकेका छौँ भने अबको कर्म भनेको वर्षावासको निम्ति पूजनीय भिक्षुसँग भन्ते हजुरहरूलाई बिन्ती प्रार्थना गर्ने समय भएको छ। हजुरहरूको हात हातमा भएको त्यो सानो लिस्टलाई हेरेर सबैले एकैसाथ एकैचोटि चाहिँ हामी बिन्ती चढाउँ। पूजनीय भिक्षु संघ भन्ते हजुरहरू, हामी उपासक उपासिकाहरूले पूजनीय भिक्षु संघ भन्ते हजुरहरूमा प्रार्थना गर्दैछौँ। यस वर्षको वर्षावास यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारमा विहार गरिदिनुहोस् भन्ते हजुरहरू। हामी उपासक उपासिकाहरूले पूजनीय भिक्षु संघ भन्ते हजुरहरूलाई आवश्यक चतुर्वर्तीय शय्या, चीवर, भोजन र औषधिको व्यवस्थापनको कोसिस गर्नेछौँ। यहाँ पूजनीय भन्ते हजुरहरूले वर्षावास लिनु भएमा, विहार गर्नु भएमा हामी उपासक उपासिकाहरूले दान गर्न, शील प्रार्थना गरी पालन गर्न सुअवसर प्राप्त गर्नेछौँ। यसरी तथागत सम्यक सम्बुद्ध भगवानले बताउनु भएको दुःख संसार चक्रबाट मुक्ति हुने मार्ग दान, शील र भावनाको अभ्यास गर्न पाएर अनन्य पुण्य लाभ भई हामी सबैको कल्याण हुने अवसर प्रदान गरिदिनुहोस् भन्ते। पूजनीय भिक्षु संघ भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले पूजनीय गुरु भन्ते हजुरहरूले शासनको अभिभारलाई खण्डको भारलाई सरलतासँग वहन गर्न सक्नुहोस्। पूजनीय भिक्षु संघ भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले पूजनीय गुरु भन्ते हजुरहरूले शासनको अभिभारलाई खण्डको भारलाई सरलतासँग वहन गर्न सक्नुहोस्। पूजनीय भिक्षु संघ भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले पूजनीय गुरु भन्ते हजुरहरूले शासनको अभिभारलाई खण्डको भारलाई सरलतासँग वहन गर्न सक्नुहोस्। पूजनीय भिक्षु संघ गुरु भन्ते हजुरहरूको दीर्घायु रहोस्। पूजनीय भिक्षु संघ गुरु भन्ते हजुरहरूको दीर्घायु रहोस्। पूजनीय भिक्षु संघ गुरु भन्ते हजुरहरूको दीर्घायु रहोस्। साधु साधु साधु। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। द्वितीयम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते।
साधु साधु साधु।
साधु। भर्खरै हामीले भन्ते पूजनीय सङ्घमा भन्ते हजुरहरूमा हामीले वर्षावासको लागि हामीले बिन्ती चढाइसकेका छौँ, प्रार्थना गरिसकेछौँ र भन्ते हजुरहरूबाट पनि साधु अनुमोदन भइसकेको छ भने अबको कर्म भनेको यो वर्षावास साटक, यसलाई चीवर दानको समय रहेको छ। तसर्थ यो चीवर दानको लागि हाम्रो वरिष्ठ उपाध्यक्षजी लिनुहोस् त त्यो हातमै। भन्ते हजुरलाई यो चीवर साटक अनुमोदन गर्नको लागि हामी सम्पूर्ण अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार हामी कार्य समितिबाट विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर, साधु साधु साधु।
एउटा
एक काम दुई पन्थ पुरा भ्याइयो।
अहिले यहाँहरूले वर्षवास बस्नको लागि विधि आह्वान गरिसक्नु भइसकेको छ र हामी भन्तेहरूको तर्फबाट पनि कुनै कारणवश यसै बिहारमा वर्षवास गर्ने प्रतिबद्धता दिन पनि चाहन्छौँ। कुनै कारणवश छोड्नुपर्ने अवस्था आयो भने यो आफ्नो ठाउँमा छ र बिना कारण हामीले यस बिहारबाट यस वर्षको वर्षवासलाई हामीले जुन यहाँहरूको निवेदनलाई, यहाँहरूको आह्वानलाई हामीले तोड्ने छैनौँ र यही बिहारमा 3 महिना वर्षवासलाई विनयपूर्वक पूर्ण रूपमा हामी बस्नेछौँ। र अहिले वर्षवास बस्नको लागि यहाँहरूले चीवर दान गर्दै हुनुहुन्छ। वर्षवास चीवर भनेर पनि भन्छौँ, वर्षवासिक चीवर भनेर पनि भन्ने गर्छौँ।
होइन, दान
ल अब भन्नुहोस् है, चीवर दान सङ्कल्प गर्नु होला, किनभने अझै हाम्रो यहाँ आजको जुन विशेष मुख्य कार्यक्रम गर्न नै बाँकी छ। त्यस कारणले अब धेरै लामो नगरिकन ल मैले यहाँबाट भनिदिन्छु, अनि मेरो पछि पनि सबैले भन्नुहोस् है।
मलाई मौन नगर्नु। हस् भन्ने हजुर।
मयं भन्ते संसारवट्ट
मयं भन्ते संसारवट्ट
दुःखतो मोचनथाय
दुःखतो मोचनथाय इमं
इमं वसवासिक चीवरं
वर्षवासिक चीवरं भिक्षु संघस्स देम।
भिक्षु संघस्स देम। इदं मे दानं निब्बानस्स
इदं मे दानं निब्बानस्स
पच्चयो होतु।
पचयो होतु।
इमं पुण्यभागं सर्वसत्तानं देम।
इमं पुण्यभागं सब्बसत्तानं देम।
सब्बे सत्ता सुखिता भवन्तु।
सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। हजुर गएर दिइहाल्छ। दिनदानी साधु अनुमोदन गरिदिनुहोस् है।
पैसा
साधु साधु साधु। हामीले यो वर्षावास चीवर साटक हैन वर्षावासको लागि बिन्ती गरेका छौँ। हाम्रो यसै अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहारका वरिष्ठ उपाध्यक्षज्यूबाट त्यो चीवर दान पनि भइसकेको छ नि। अबको कर्म भनेको छोटो बुद्ध धर्मसङ्घ गुणानुस्मरणसहित आजका दानीदाताज्यूहरू हुनुहुन्छ। उहाँ चाहिँ छात्रवृत्तिको लागि पठाउने दानीदाता रसेल लेउङ अमेरिकाबाट र त्यस्तै संयोजकको रूपमा हाम्रा पूजनीय भिक्षु महानाम स्थविर भन्ते हजुरबाट र शैलेश महर्जनज्यूबाट यो दान हामीले प्राप्त गरेका छौँ भने उद्देश्य भनेको पूजनीय भिक्षु दिवंगत भएर जानुभएका विनीत स्थविर भन्ते हजुरको पुण्य स्मृतिमा उहाँ 2022 12/2 चाहिँ दिवंगत हुनुभएको र त्यस शैक्षिक सहयोग तथा दिवा भोजन दान सहित 1,27,000 पनि यो दान भएको छ भने यहाँ दानीदाताहरूलाई प्रमुख राख्दै र पूजनीय भिक्षु विनीत स्थविर भन्तेहरूलाई उद्देश्य राख्दै आजको बुद्ध धर्म सङ्घ गुणानुस्मरणसहित परित्राण पाठ पढिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु भन्ते हजुर।
साधु साधु साधु। र यहाँहरू सबैलाई थाहा भइसकेको छ र आजको यो विशेष कार्यक्रम उहाँ भन्ते महानाम आउसो महानाम स्थविरज्यूबाट उहाँको यो प्रयास, उहाँको यो कोसिसबाट हामीले यो दान सहयोग प्राप्त भएका छौँ। र पछि मैले फेरि आफ्नो कुराहरू केही भन्ने नै छ, तर अहिले चाहिँ आजको यस कार्यक्रम कसरी भएर आएको र यसको उद्देश्य के हो, लक्ष्य के हो भन्ने यो सन्दर्भमा हाम्रा यसै कार्यक्रमका संयोजकको भूमिका निभाउनुहुने हाम्रा भन्ते आउसो मानव स्थविरज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्मा सम्बुद्ध नमो नमः। यस बिहारका अध्यक्ष एवं शासन धर्माचार्य श्रद्धेय आनन्द भन्तेज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण भन्ते गणहरू, त्यस्तै गरी अनागारिका गुरुमाहरू, श्रद्धालु उपासक उपासिकाहरू, आज हामी यहाँ के कारणले भेला भइरहेका छौँ त भन्ने कुरा तपाईँहरूले थाहा पाइ नै सक्नुभयो। विशेष रूपमा श्रद्धेय भिक्षु विनीत भन्तेज्यूको पुण्य स्मृतिमा चाहिँ आजको दिनमा यसरी छात्रवृत्ति प्रदान गर्न चाहिँ गइरहेको कुरा तपाईँहरूलाई थाहा नै छ। उहाँ विनीत भन्तेको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ काठमाडौँको गुर्जुधारा स्थित गाउँमा चाहिँ उहाँ चाहिँ जन्म लिनुभएको थियो र उहाँ त्यस्तै 2098 सालतिर चाहिँ श्रीलङ्कामा उहाँ जानुभएको थियो बौद्ध धर्म सम्बन्धित अध्ययन गर्नका लागि। श्रीलङ्कामा उहाँ क्यालेनी स्थित एउटा बिहारमा बस्नुहुँदै बुद्ध धर्म सम्बन्धित उहाँले अध्ययन गर्नुभयो। लगभग उहाँ चाहिँ श्रीलङ्कामा 15 वर्ष जति श्रीलङ्कामै बिताउनुभयो। त्यसपछि उहाँको गुरु अमेरिकाको क्यालिफोर्नियामा चाहिँ बस्नु हुनुभएको कारणले गुरुले उहाँलाई पनि अमेरिकामा बोलाउनु भयो र उहाँ अमेरिकामा जानुभएको थियो 2013 सालमा। त्यसपछि उहाँ करिब त्यस्तै 8-10 वर्ष जति चाहिँ अमेरिकामा बसोबास गर्दै आउनुभएको थियो। उहाँ चाहिँ हाम्रो जुन शैलेश महर्जन, त्यस्तै गरी मेरो पनि एकदमै मिल्ने साथी हुनुहुन्थ्यो। उहाँ अमेरिकामा बसोबास गर्दै आएको अवस्थामा चाहिँ उहाँलाई अचानक हृदयाघात भएको कारणले चाहिँ उहाँको मृत्यु हुन पुग्यो 2022 साल 12 महिना 2 तारिकको दिनमा। अनि उहाँ सँगसँगै धार्मिक काममा अगाडि बढिराख्नुहुने एकजना दानी दाता पनि हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ रसेल लेउङ भनेर चाहिँ उहाँको नाम रहेको छ। उहाँ एकदमै धर्मप्रेमी, त्यस्तै गरी धार्मिक कामहरूमा चाहिँ विनीत भन्ते सँगसँगै अगाडि बढिराख्नु भएको एकजना दानी दाता भएको कारणले उहाँले चाहिँ अब विनीत भन्तेको निधन भइसकेपछि के गर्ने त होइन, उहाँलाई हामीले कुन ढङ्गले चाहिँ पुण्य दिन सकिन्छ उहाँको परलोकको सुगति कामना गर्दै होइन। त्यसैले उहाँले चाहिँ के सोच्नुभयो त भन्दाखेरि उहाँको नाममा कुनै पनि अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति अथवा स्कलरसिप चाहिँ प्रदान गरेर उहाँलाई चाहिँ उहाँको परलोक जीवन सुखमय तुल्याउन चाहिँ उहाँले सोच्नुभयो। र यो कुरा चाहिँ उहाँले अमेरिकामा अहिले पनि बसिराख्नु भएको हाम्रो साथी, हामीसँगै एउटै गुरुको चेला नै हो शैलेश महर्जन। उहाँ चाहिँ प्रव्रजित अवस्थामा उहाँको नाम चाहिँ धम्मपाल थियो होइन। उहाँले पछि चिरो छोडेर अमेरिकामै उहाँ चाहिँ अध्ययन जुन कार्य थियो त्यसलाई चाहिँ अगाडि बढाउँदै अहिले चाहिँ उहाँले चाहिँ पिएचडीसम्म हासिल गर्नु भइसकेको छ मनोचिकित्सकको रूपमा चाहिँ होइन। उहाँले एक महिना अगाडि उहाँले PhD हासिल गर्नुभयो मनोचिकित्सकको रूपमा। अनि उहाँसँग सल्लाह गर्नुभयो रसेल उपासकले र अनि उहाँले चाहिँ नेपालमा हैन, उहाँ मार्फत नेपालमा चाहिँ विभिन्न विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिन उहाँले चाहनुभयो र अनि हरेक वर्ष उहाँ दिवंगत हुनु भइसकेपछि हरेक वर्ष चाहिँ यसरी स्कलरसिप दिँदै आइराख्नु भएको कुरा मैले पनि थाहा पाएँ। र अनि यो कुरा चाहिँ मैले शैलेश महर्जनलाई पनि भने, हाम्रो यहाँ बिहार छ, यहाँ धेरै विद्यार्थीहरू रहेको छ, उहाँहरूलाई पनि हामीले स्कलरसिप चाहिँ मिलाउन सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले राखेको थिएँ। अनि त्यही अनुरूप चाहिँ हामीले यो छात्रवृत्ति चाहिँ पाउन सक्यौँ। योभन्दा अगाडि पनि मैले काठमाडौँमा हुँदाखेरि करिब 6-7 जना विद्यार्थीहरूलाई चाहिँ उहाँ शैलेश महर्जनकै मार्फत चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप प्रदान गरेर चाहिँ त्यो कार्य सम्पन्न गरेको थिएँ। र आज पनि यो कार्य चाहिँ तपाईँहरूमाझ आफू चाहिँ यो भिक्षु जीवनमा प्रवेश गरेको ठाउँमै आएर चाहिँ यसरी प्रदान गर्नु पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसीको महसुस पनि भइरहेको छ। त्यस्तै गरी अमेरिकाको जुन क्यालिफोर्नियामा बस्नुहुने शैलेश महर्जन हुनुहुन्छ, उहाँ पनि एकदमै खुसी हुनुभयो। किन त भन्दाखेरि जटिल भन्तेकै चेला भएको नाताले हामीले पनि केही गर्नुपर्छ र यहाँ बस्ने श्रामणेरहरूलाई, गुरुमाहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँको धारणा रहेको थियो। र एकदमै खुसीको साथ एकचोटि भन्ने बित्तिकै उहाँले चाहिँ हुन्छ भनेर यो रसेल दादासँग सम्पर्क गरेर अनि केही महिनाभित्र, धेरै पनि भएको छैन होला है भन्ते हामीले कुरा गरेको,
20-22 दिन जति।
हजुर त्यस्तै एक महिना पनि भएको छैन यो हामीले कुरा राखेको, उहाँले चाँडोभन्दा चाँडो मिलाइदिनु भएको छ। त्यसैले आजको दिनमा चाहिँ हामीले यो स्कलरसिप सहितको भोजन दान चाहिँ दिवंगत हुनुभएको श्रद्धेय भिक्षु विनीत महास्थविर भन्तेज्यूलाई चाहिँ पुण्यानुमोदन गर्ने हिसाबले चाहिँ यो गरिएको हो। त्यसैले तपाईँहरू यस कार्यमा यो बिहारको सदस्यहरू होइन, कार्य समितिका सदस्यहरू पनि पाल्नु भएको छ। त्यसैले तपाईँहरू सबैजनालाई पनि साधुवाद दिन चाहन्छु। त्यहाँ विशेष रूपमा हाम्रो अध्यक्ष भन्तेज्यूलाई पनि विशेष साधुवाद दिन चाहन्छु यो अवस्था मिलाइदिनु भएकोमा भन्दै म यो मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्वमङ्गलम।
र अहिले भर्खरै तपाईँ हामीहरूले यस कार्यक्रम कसरी भएर आएको हो भन्ने यो कुरो पनि हामीले उहाँ भन्तेज्यूकै मुखरबिन्दुबाट हामीले सुनिसक्यौँ। र हामी आजभन्दा 26-27 वर्ष अगाडि पूर्व धरानमा हामी सँगै सामनेर प्रव्रज्या अथवा बुद्ध शासनमा प्रवेश भएका थियौँ। र यहाँ भन्तेहरू चाहिँ मभन्दा केही 1 वर्ष 1.5 वर्ष जति जुनियर हुनुहुन्छ, कान्छो हुनुहुन्छ। र अहिले पनि भिक्षुमा पनि त्यही हो, 1-2 महिना मात्रै हामी फरक छौँ, त्यति ठुलो होइन। र यसरी उहाँ भन्तेले मलाई यो प्रस्ताव लिएर आउनुभयो, मलाई पनि एकदम खुसी लाग्यो। हो, हाम्रा पूजनीय दिवंगत भएर जानुभएका गुरु भन्तेज्यूले आजभन्दा 25 वर्ष 26 वर्ष अगाडि रोपेको फल अहिले फल्दैछ, फल्दै आइरहेको छ भन्ने एउटा मोस पनि भएँ। हो पनि हो, म आफै पनि 25-26 वर्ष 20-25 वर्षपछि बल्ल गुरु भन्तेज्यूको यो गुण उपकारलाई उपकार गर्ने यो मैले यो अवसर पाएको हो। किनभने 2000बाट 2000सम्म मैले जुन गुरु भन्तेप्रति कुनै पनि उपकार गर्न पाएको थिइनँ र सकेको थिइनँ। र 2000बाट 2000सम्म, 2020सम्म, 2020सम्म आफ्नै आफ्नै लागि जीवन मैले यापन गरेको थियो र गरेर आएको थिएँ। र 2020बाट बल्ल म यहाँ आएर आज मैले एउटा गुरु भन्तेज्यूको जुन कार्य कामहरूलाई एउटा जिम्मेवारीको रूपमा काम गर्न पाएको छौँ। र यो भनेको अघि मैले भने जस्तै उहाँले आजभन्दा 25-30 वर्ष अगाडि रोपेको बिउ फल्दै आएको हो। त्यस कारणले कुनै पनि कुरो हामीले तत्कालीन नै अथवा तुरुन्तै पाउन सक्दैन। केही वर्ष केही समय हामीले त्यसलाई लगानी गर्नु नै पर्छ। र यसरी गुरु भन्तेले 25 वर्ष अगाडि 30 वर्ष अगाडि लगानी गरेको यो बिउहरू आज यसरी विभिन्न क्षेत्रबाट आफ्नो क्षेत्रबाट यसरी फलिरहेको छ। जस्तै अहिले हामी भन्ते मानवज्यूलाई हामी प्रवचन दिनुभएको छौँ। हामीले यो शासनिक कार्यहरू आफ्नो क्षेत्रबाट हामीले गर्दैछौँ भने त्यसै गरी हाम्रा साथी उपासक अहिले उपासक भएर जानुभएको हाम्रो शैलेश महर्जनज्यू हुनुहुन्छ। उहाँले पनि आफ्नो क्षेत्रबाट गृहस्थी जीवनबाट एउटा उपासकको क्षेत्रबाट यसरी उहाँले पनि गर्दै हुनुहुन्छ। र यो एउटा हाम्रो लागि एउटा खुसीको र गर्वको कुरो हो। र आज उहाँहरूकै माध्यमबाट यो कार्यक्रम भएको छ। र विशेष गरी उहाँ भन्ते विनीत स्थविरज्यूको यो पुण्य स्मृतिमा आज यो शैक्षिक सहयोग अथवा स्कलरसिप कार्यक्रम यहाँ भइरहेको छ। र यो कार्यक्रममा विशेष गरी हामीले सम्झिनुपर्ने हुनुहुन्छ उहाँ दानी दादा रसेल लेउङ हुनुहुन्छ। उहाँ अमेरिका निवासी, USA निवासी हुनुहुन्छ। उहाँ श्रद्धालु दानी दादा रसेल लेउङज्यूबाट भन्ते दिवंगत विनीत स्थविरज्यूको पुण्य स्मृतिमा उहाँको सुगत तथा निर्वाण लाभको कामना गरी आज यसरी हाम्रा यस बुद्ध विहारमा बसेर आफ्नो शैक्षिक यात्रा अगाडि बढाउँदै गरिरहनुभएका हाम्रा साना साना भन्ते गुरुमाहरूलाई यसरी शैक्षिक सहयोगदान दिनुभएको छ। यसरी शैक्षिक सहयोगदान दिनुभएको यो पुण्यको फल उहाँ भन्ते विनीत स्थविरज्यूले पनि पाउन सकोस्, प्राप्त गर्न सकोस्। उहाँलाई यो पुण्यको आवश्यकता खाँचो परिरहेको छ भने र यो पुण्यलाई प्राप्त गरी उहाँ निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने हेतु पनि बनिजाओस् उहाँ भन्ते विनीत दिवंगत भन्ते विनीत स्थविरज्यूको लागि। त्यस्तै गरी आजको यस स्कलरसिप अथवा शैक्षिक सहयोग दान गर्नुहुने दानी दादा रसेल लेउङज्यू लगायत उहाँका सम्पूर्ण परिवारजनहरूमा पनि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले आयु आरोग्य सुस्वास्थ्य तथा दीर्घायु होस् र निर्वाण सुख सम्पत्ति प्राप्त गर्ने हेतु पनि बनिजाओस्। र यसै गरी यो कार्यक्रमलाई लिएर आउनुहुने यस कार्यक्रमका संयोजक हुनुहुन्छ हाम्रा भन्ते मानव स्थविरज्यू र साथसाथै हाम्रा उपासक शैलेश महर्जनज्यू हुनुहुन्छ। यहाँहरूले पनि यसरी नै आगामी दिनहरूमा पनि शासनिक कार्यहरूलाई अगाडि बढाउँदै जान सकोस् र यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूमा पनि आयु आरोग्य दीर्घायु होस् र आयु आरोग्य दीर्घायुपूर्वक शासनिक कार्यहरूलाई अगाडि बढाउँदै जान सकोस् भन्दै हामी सम्पूर्ण यस बौद्ध विहार परिवारबाट र भिक्षु सङ्घबाट कामना गर्दछौँ। र यति भन्दै अब हामी परित्राण सूत्र पाठ गर्न गइरहेका छौँ। छोटो परित्राण पाठ गर्न गइरहेका छौँ। विशेष गरी दिवंगत भएर जानुभएको उहाँ भन्ते विनीत स्थविरज्यूलाई सम्झेर उहाँको यो पुण्य स्मृतिमा र साथसाथै आजको यस शैक्षिक सहयोगदान, शैक्षिक सहयोग सहित दिवा भोजन दान गर्नुहुने दानी दादा रसेल लेउङज्यू लगायत यस पुण्य कार्यसँग जोडिनुहुने, यो पुण्य कार्यसँग सम्बन्धित हुनुहुने सम्पूर्ण दानी दादाज्यूहरू र दानी दादाज्यूहरूको परिवारजनहरूमा आयु आरोग्य सुस्वास्थ्य तथा दीर्घायु होस् भन्दै यो परित्राण पाठ अहिले हामी वाचन गर्न गइरहेका छौँ। र हाम्रा भन्तेज्यूहरू साथै हाम्रा गुरुमाज्यूहरू र उपस्थित हुनुभएका हाम्रो उपासक उपासिकाज्यूहरूले पनि आजका दानी दादाहरूमाथि अनुकम्पा राखिदिनु भई मैत्रीपूर्वक परित्राण सूत्र पाठहरूलाई गान गराइदिनु होला।
साधु, साधु, साधु।
परित्राण पाठलाई गर्ने क्रममा हामी मैत्री सूत्र पाठ, आह्वान सूत्र, मैत्री सूत्र, त्यसपछि बुद्ध गुण, धर्म गुण, संघ गुण र अनि पुब्बङ्ग सूत्रमा आएको भवतु सब्ब मङ्गलं गाथा आदि हामी उच्चारण गर्नेछौँ है। सुरु गरौँ है। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। परित्त धम्मस्सवणकालो अयं भदन्ता। परित्त धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता।
साधु, साधु, साधु।
नमो
तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। राजातो वा चोरतो वा मनुस्सतो वा अमनुस्सतो वा अग्गितो वा उदकतो वा पिसाचतो वा खणुकतो वा कलहतो वा नक्खत्ततो वा जनपदरोगतो वा असद्धम्मतो वा असन्दिट्ठितो वा असप्पुरिसतो वा चण्ड हात्ती अस्स मिग गोडा कुक्कुर अहि विच्छिका मणिसप्पदीपि अच्छ तरच्छ सूकर महिस यक्ख रक्खसादीहि नानाभयतो वा नानारोगतो वा नाना उपद्दवतो वा आरक्खं गणन्तु। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। यस्सानुभावतो यक्खा नेव दस्सेन्ति भीषणं। यम्हि चेवानुयुज्झन्तो रत्तिन्दिवमतन्दितो। सुखं सुपत्ति सुत्तो च पापं किञ्चि न पस्सति। एवमादिगुणोपेतं परित्तं तं भणामहे। करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च। सक्को उजू च सुजू च सुवचो चस्स मुदु अनतिमानी। सन्तुस्सको च सुभरो च appakicco ca sallahukavutti। Santindriyo ca nipako ca appagabbho kulesu ananugiddho. Na ca khuddaṃ ācare kiñci yena viññū pare upavadeyyuṃ. Sukhino vā khemino hontu, sabbe sattā bhavantu sukhitattā. Ye keci pāṇabhūtatthi, tasā vā thāvarā vā anavasesā, dīghā vā ye va mahantā, majjhimā rassakā aṇukathūlā, diṭṭhā vā ye va adiṭṭhā, ye va dūre vasanti avidūre, bhūtā vā sambhavesī vā, sabbe sattā Caraṃ nisinno vā sayāno vā yāvatassa vigatamiddho, etaṃ satiṃ adhiṭṭheyya, brahmametaṃ vihāramidhamāhu. Diṭṭhiñca anupagamma sīlavā dassanena sampanno, kāmesu vineyya gedhaṃ, na hi jātu gabbhaseyyaṃ punaretīti. Etena saccavajjena sotthi te hotu sabbadā. Etena saccavajjena sabbabhaya vinassatu. Etena saccavajjena hotu te jayamaṅgalaṃ. Namo tassa bhagavato arahato sammāsambuddhassa. Itipi so bhagavā arahaṃ sammāsambuddho vijjācaraṇasampanno sugato lokavidū anuttaro purisadammasārathi satthā devamanussānaṃ buddho bhagavāti. Svākkhāto bhagavatā dhammo sandiṭṭhiko akāliko ehipassiko opanayiko paccattaṃ veditabbo viññūhīti. Supaṭipanno bhagavato sāvakasaṅgho, ujupaṭipanno bhagavato sāvakasaṅgho, ñāyapaṭipanno bhagavato sāvakasaṅgho, sāmīcipaṭipanno bhagavato sāvakasaṅgho, yadidaṃ cattāri purisayugāni aṭṭha purisapuggalā, esa bhagavato sāvakasaṅgho, āhuneyyo pāhuneyyo dakkhiṇeyyo añjalikaraṇīyo anuttaraṃ puññakkhettaṃ lokassāti.
Evaṃ buddhaṃ sarantānaṃ dhammaṃ saṅghañca bhikkhavo, bhayaṃ vā chambhitattaṃ vā
lomahaṃso na
hessati. Etena
saccavajjena sotthi te hotu sabbadā. Etena saccavajjena
sabbadukkha
vinassatu. Etena saccavajjena hotu te
jayamaṅgalaṃ. Bhavatu sabbamaṅgalaṃ, rakkhantu sabbadevatā, sabbabuddhānubhāvena sadā sotthī bhavantu te. Bhavatu sabbamaṅgalaṃ, rakkhantu sabbadevatā, sabbadhammānubhāvena sadā sotthī bhavantu te. Bhavatu sabbamaṅgalaṃ, rakkhantu sabbadevatā, sabbasaṅghānubhāvena sadā sotthī bhavantu te. Sādhu, sādhu.
ल, भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु सङ्घ परिवारबाट आजका दानी दाताहरूलाई प्रमुख राख्दै, भित्रीहरूलाई उद्देश्य राख्दै आजको विशेष गरेर हजुर र विशेष गरेर हाम्रा दिवंगत भएर जानुभएका पूजनीय भिक्षु विनीत महास्थविर भन्ते हजुरलाई पनि उद्देश्य राख्दै आजको यो अबको कर्म भनेको यो दान पुण्यको रहेको छ।
यसो गरौँ त, एउटा
तसर्थ यहाँ हाम्रा संयोजकको रूपमा पूजनीय भिक्षु महानाम स्थविर भन्ते हजुर हुनुहुन्छ। उहाँको हातबाट हाम्रा पूजनीय श्रामणेरज्यूहरूलाई र अनागारिकाज्यूहरूलाई उहाँको हातबाट नै यो दान दिँदै हुनुहुन्छ। सबैले तीन पटक साधु अनुमोदन गर्नुहोस्। साधु साधु साधु
एउटा एक दर्जन निकाल्नु। सेट सेट पहिला एकचोटि ढोकेर पछि चाहिँ ढोक नगर है।
जयजी जयबाजी के हो?
ल फोटो है। सबैले साधु साधु
साधु साधु साधु
फेरि घुमाएर यता ल्याएर घुमाएर
यता
अब
बेगर भयो सर।
यो बाँड्यो
साधु साधु साधु।
राम्रो पनि हुन्छ है। ल तिमीहरूको स्कुलमा पढ्नु है सबै। एक वर्षको पैसा हामी सब तिरिसकेका छन् स्कुलमा।
ल लिनु भन्दै यता हेर्नु होला। साधु साधु साधु
ल
साधु साधु।
त्यसपछि हामी पाँचजना गुरुमा है। ठुलो गुरुमाहरू त पढ्दैन, स्कुल पढ्ने होइन। ल स्कुल पढ्नेहरू त आउने
लिनु। ल भन्दै यता हेर्नु होला है। लिँदा
भयो।
ल साधु साधु साधु। सबै लाइन लाग्नु त छिटो हुन्छ, ऊ त्यता बसेर पालो पालो।
अनि एकजना गुरुमाले, एकजना गुरुमाले ल सबैले है साथ दिनुपर्छ है।
ल दो साधु साधु। यता हेर्नु गुरुमा।
मैले दिने म पनि त सहसंयोजक परेँ नि। ल साथीहरू हामी तिनजना साथी नै हो। ल
साधु साधु।
ढोक नगर है, ढोक नगर है।
ल ल ल ल साधु साधु साधु।
ल
पहिले नजानु होला है हजुर, पछि दिनु होला क्या, आउँदाखेरि बल्ल छेकिँदो रहेछ।
जयबहादुरजी अलि पछि आउनुहोस् त, छेकियो क्या
दिइहाल्नुहोस् र पछाडि हुनुहोस् त।
अलि पछाडि।
ल उता हेर है। ल
यता हेर्नुहोस्। साधु साधु साधु।
है अलिक चाहिँ घुमाएर ल्याउनु, ढोक नगर भने कति ढोक नहुने
एकजना मात्रै हुनुहुन्छ। ल साधु साधु साधु।
है। एकजना बाँकी छ।
ल यता हेर्नुहोस्। साधु साधु साधु। ल हाम्रो यो दानको कार्यक्रम पनि समापन भइसकेको छ भने
यो फोन भन्दैलाई दिनु, भन्दैलाई
अबको कर्म भनेको
उता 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 भन्दैलाई।
जलधारा सहित पुण्य अनुमोदनको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारमा आजका दानीदातालाई प्रमुख राख्दै विशेष गरेर दिवंगत भएर जानुभएका पूजनीय भिक्षु विनीत महास्थविर भन्ते हजुरलाई पनि उद्देश्य राख्दै आजको जलधारा सहित पुण्य अनुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर।
साधु, साधु, साधु।
र अब हामी अन्तिम चरणमा आइसकेका छौँ र विशेष गरी उहाँ 2022 डिसेम्बर 2 मा परलोक भएर जानुभएको हाम्रा पूजनीय भन्ते विनीत स्थविर, अहिले उहाँ महास्थविर हुनुहुन्थ्यो, अहिलेसम्म हुनुहुन्छ भने उहाँको यो पुण्य स्मृतिमा आज यस बुद्ध विहारमा बसेर आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउँदै गरिरहनुभएका हाम्रा श्रामणेर भन्तेहरू, गुरुमाज्यूहरूलाई स्कलरसिप, शैक्षिक सहयोग, छात्रवृत्ति प्रदान गर्नुभएको छ। उहाँ प्रदान छात्रवृत्ति सहयोग गर्नुहुने दानी दाता हुनुहुन्छ रसेल लेउङ उपासिका, उपासक हुन्छ, रसेल लेउङ उपासक हुनुहुन्छ, अमेरिका निवासी। उहाँ भन्ते विनीत भन्तेज्यूको पुण्य स्मृतिमा यो पुण्य कर्म अथवा यो छात्रवृत्ति कार्यक्रम उहाँले राख्नुभएको छ, गर्नुभएको छ। र यो कार्यक्रमलाई सफल पार्नको लागि भूमिका निभाउनुहुने हाम्रा भन्ते महानाम स्थविरज्यू र साथै उपासक शैलेश महर्जनज्यू हुनुहुन्छ। उहाँहरूको यो प्रयासले, उहाँहरूको यो कोसिसले आज हामीले हाम्रा श्रामणेर भन्तेज्यूहरूलाई यो एक वर्षको लागि शैक्षिक खर्च हामीले हाम्रो श्रामणेर भन्तेज्यूहरूको लागि हामीले चिन्ता लिनु परेन। हामीले उहाँहरूको लागि हामीले ढुक्कसँग हामीले उहाँहरूलाई यो एक वर्षको, उहाँहरूको यो एक वर्षको शैक्षिक यात्रालाई हामीले अगाडि लान सक्यौँ र लान पाउने एउटा मौका अवसर हामीले पायौँ। र यसरी हामीलाई हाम्रो यो अभियानलाई, हाम्रो यो कार्यक्रम कार्यलाई साथ सहयोग दिनुहुने हाम्रा भन्ते महानाम स्थविरज्यू र साथसाथै हाम्रा उपासक शैलेश महर्जन, उहाँ पनि पहिला भन्ते नै हुनुहुन्थ्यो, धर्मपाल भन्ते हुनुहुन्थ्यो। र उहाँहरूप्रति पनि हामी विहार परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र साधुवाद दिन पनि चाहन्छु। र यसरी नै यहाँ हाम्रा भन्ते महानाम स्थविरज्यू र उपासक हाम्रो शैलेश महर्जनज्यूले पनि यसरी नै हाम्रा विहारलाई, हाम्रा विहार भनेको तपाईँ हामीहरूकै विहार हो, तपाईँ हामीहरूकै गुरुले स्थापना गरेको विहारलाई अब हामीले यस विहारलाई कसरी अगाडि बढाउने, यो विहारलाई कसरी अगाडि लाने भन्ने जिम्मेवारी तपाईँ हामीहरूकै हातमा आएको हुनाले र तपाईँ हामीहरूले नै मिलेर यसलाई अगाडि बढाउनुपर्छ र बढाउनु पर्ने हुन्छ। र आगामी दिनहरूमा पनि हाम्रा भन्ते महानाम स्थविरज्यू र फेरि हाम्रो उपासक शैलेश महर्जनज्यूबाट यस विहारलाई यसरी नै साथ सहयोगहरू पाउनेछ र आउनेछ भन्ने हामीले आशा पनि राखेको छौँ र आइराखेको पनि छन्। आज मात्रै होइन, हाम्रा मानव भन्तेज्यूले त बारम्बार भोजन दानहरू गरिराख्ने र भौतिक संरचना, भौतिक यो निर्माण कार्यहरूमा पनि उहाँले साथ सहयोग हामीले दिँदै आइरहेको छन्। र यसरी यहाँहरूकै तपाईँ हामीहरू र अहिले हामी एकै ठाउँमा छैनौँ, आफ्नो विभिन्न कारणले गर्दा विभिन्न ठाउँमा हामी छरेर बसिरहेका छौँ। छरेर बसे तापनि हाम्रो एउटै मन छ, हामीले हाम्रो गुरुको कार्यलाई हामीले सफल पार्नुपर्छ, गुरुको कार्यलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो यो एउटै मन भएको कारणले गर्दा आज हामीले यो काम गर्न सक्यौँ र सफलतापूर्वक हामीले गर्न सक्यौँ। र यसमा म हाम्रा भन्ते साथ हाम्रो आवश्यक भन्ते मानव स्थविरज्यू र उपासक शैलेश महर्जनज्यूलाई पुनः एकपल्ट हृदयदेखि नै साधुवाद दिन चाहन्छु। र यस्तै गरी यो शैक्षिक सहयोगदान दिनुहुने हाम्रा उहाँ भन्ते विनीतज्यूको उपासक अमेरिका निवासी रसेल लेउङज्यूलाई पनि हाम्रा यस बौद्ध विहार परिवारको तर्फबाट र सङ्घ परिवारको तर्फबाट यहाँ र यहाँका परिवारजनहरूमा आयु आरोग्य सुस्वास्थ्य तथा दीर्घायु होस् र यो पुण्य निर्वाण सम्पत्ति प्राप्त गर्न सक्ने हेतु पनि बनिजाओस् र उहाँ भन्ते विनीत स्थविरज्यूलाई पनि यो पुण्यको आवश्यकता, पुण्यको खाँचो परिरहेको छ भने यो पुण्यको कारणले, यो पुण्यको प्रभावले निर्वाण सम्पत्ति प्राप्त गर्न सक्ने हेतु बनिजाओस् भन्दै पुनः एकपटक हामी सम्पूर्ण यस बौद्ध विहार परिवारतर्फबाट र भिक्षु सङ्घतर्फबाट कामना गर्दछौँ। र यति भन्दै अब तपाईँ हामीहरू सबैजना मिलेर आजको यस पुण्य कार्यमा भन्ते स्वर्गीय दिवंगत भन्ते विनीत स्थविरज्यू लगायत जति पनि तपाईँ हामीहरूका पितृ भएर जानुभएका र दानी दादाज्यूहरूका पितृ, दानी दादाज्यूहरूको पनि पितृ, जति पनि पितृ भएर जानुभएका पितृहरू हुनुहुन्छ भने सम्पूर्ण ज्ञात अज्ञात पितृहरूले आज तपाईँ हामीले गरेको यो पुण्य पाउन सकोस्, प्राप्त गर्न सकोस् भन्दै विशेष गरी हाम्रा उहाँ दिवंगत भन्ते विनीत स्थविरज्यूलाई सम्झेर उहाँको यो पुण्य स्मृतिमा सबै पितृहरूलाई, ज्ञात अज्ञात सम्पूर्ण पितृहरूलाई सम्झेर सबैजना मिलेर पुण्य अनुमोदन पाठ उच्चारण गरौँ।
साधु, साधु, साधु।
है।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। बुद्धं शासनं चिरं तिट्ठन्तु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिट्ठन्तु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिट्ठन्तु सद्धम्मो लोको होतु सुखी सदा। साधु, साधु, साधु। अन्तमा हाम्रो शरीर, वचन, मनबाट यो कार्यक्रम अवधिमा कुनै दोषहरू भएको रहेछ भने सबै चाहिँ मिलेर क्षमा याचना गरौँ। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ओकास वन्दामि भन्ते कतं ततियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमत मे भन्ते।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सब्ब सम्पत्तिमेव च अत्थ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु,